हाम्रो यो समाजमा एउटा चलन छ कि कसैले बदमासी गर्यो, कोही चाहिँ एकदमै मूर्ख भयो भने तँलाई गोबर गणेश भन्ने चलन छ, हैन? कसैलाई गाली गर्नु भने ए त्यो त गोबर गणेशै रहेछ भन्ने गर्दछन्। किन? किनभने धेरै पुरानो इतिहास, त्यस कारणले गोबर गणेश भनियो। यसलाई तपाईहरुले अन्यथा नसोच्नुहोस्, नराम्रो नमान्नुहोस् यदि तपाईलाई कसैले गोबर गणेश भन्यो भने। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। हरे कृष्ण। त आज एकदमै पवित्र दिन, गोपाष्टमीको दिन। गोपाष्टमीको अर्थ के हो थाहा छ यहाँहरूलाई? जस्तै हामी कृष्णाष्टमी भन्दछौँ, राधाष्टमी भन्दछौँ। कृष्ण अष्टमीमा भगवान श्रीकृष्णको प्रादुर्भाव भएको थियो, कृष्ण जन्मलीला हामी मनाउँदछौँ। अनि त्यसै गरेर राधा अष्टमीमा राधारानीको प्रादुर्भाव तिथि हामी मनाउने गर्दछौँ। त्यसै गरी गोपाष्टमी भनेको के हो त? गोप अष्टमी भनेको जुन दिन गौमाताको प्रादुर्भाव भएको थियो, अर्थात् गौमाताको प्रकट भएको दिनलाई हामी गोपाष्टमी भनेर मनाउने गर्दछौँ। विशेष गरी गोप अष्टमीको दिन केही महत्त्वपूर्ण घटनाहरू घटेका छन्। एउटा हो आजकै दिन गौमाताको उत्पत्ति भयो र गौमाता को को हुनुहुन्छ? सबभन्दा फर्स्ट उत्पन्न हुनुभएको कामधेनु र सुरभि। अनि आजकै दिन राधारानीको चरणको दर्शन पाइने विशेष दुर्लभ दिन र आजकै दिन भगवान श्रीकृष्ण गाई चराउनको लागि, त्योभन्दा अगाडि भगवान श्रीकृष्ण बाछा बाछी चराउनको लागि जानुहुन्थ्यो र आजकै दिन उहाँ बाल्य अवस्थाबाट किशोर अवस्थामा प्रवेश गर्नुभयो र आजैको दिनबाट गाई चराउन भनेर वनमा, वृन्दावनमा प्रस्थान गर्नुभयो। सो त्यसकारण गोपाष्टमी अत्यन्त महत्त्वपूर्ण दिन हो र आजको दिन गौमाताको प्रादुर्भाव भएको कथा म तपाईहरुलाई सुनाउन जाँदैछु। अत्यन्त रोचक कथा छ, अत्यन्त बुझ्नै पर्ने आनन्दमय कथा म तपाईहरुलाई सुनाउन जाँदैछु। वास्तवमा गौमाताको उत्पत्ति गोलोकधाममा आजैको दिन भएको थियो। त आजकै दिन नित्य गोलोकमा परात्पर भगवान श्रीकृष्णद्वारा कामधेनु तथा सुरभि गाईको उत्पत्ति भएको थियो। यो भौतिक जगतको घटना मैले तपाईहरुलाई सुनाइरहेको छैन। यो भौतिक जगतभन्दा धेरै पर, यो भौतिक ब्रह्माण्डभन्दा धेरै पर, जहाँ मनुष्यले कुनै पनि भौतिक कृत्रिम उपायद्वारा पुग्न सक्दैनन्, म त्यस्तो दिव्य अभौतिक गोलोकधामको कथा यहाँहरूलाई सुनाइरहेको छु। र आजकै दिन गोलोकधाममा गौमाताको कृष्ण भगवानले उत्पत्ति किन गर्नुभयो? किनकि भगवान लीलाधारी हुनुहुन्छ, लीला पुरुषोत्तम हुनुहुन्छ र उहाँ अनेक लीला रच्न चाहनुहुन्छ, लीलाको आनन्द लिन चाहनुहुन्छ र आफ्नो लीलालाई वर्धित गर्नको लागि, अझ रसिलो बनाउनको लागि उहाँले गौमाताको उत्पत्ति गर्नुभयो। र यो कहिले कति वर्ष अगाडिको घटना हो भनेर अङ्कमा हिसाब गर्न सकिन्न। ब्रह्माजीको आयुको त हिसाब गर्न सकिन्छ, किनकि ब्रह्माजी मानव आयु लगभग 8 अर्ब वर्ष जीवित रहनुहुन्छ। जो ब्रह्माजीले यो जगतको सृष्टि, भौतिक ब्रह्माण्डको, सम्पूर्ण जगतको होइन, केवल यो ब्रह्माण्ड जहाँ हामी बसिरहेका छौँ, जहाँ 14 लोक त्रिभुवन छ, हैन? सो यो ब्रह्माण्डको उत्पत्ति ब्रह्माजीले गर्नुहुन्छ र जति पनि जनसङ्ख्या जीवात्माहरू छन् ब्रह्माजीले व्यवस्थापन गर्नुहुन्छ। उहाँ केवल यहाँको व्यवस्थापक मात्रै हो, मूल सृष्टिकर्ता पनि होइन। हेर्नुहोस्, जब ब्रह्माजीको मृत्यु हुन्छ तब उहाँको आयु लगभग 8 अर्बको हाराहारीमा हुन्छ। त यस्ता ब्रह्माजी अरबौं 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 अनगिन्ती अनगिन्ती ब्रह्माजीहरूको उत्पत्ति हुने र मृत्यु हुने, मृत्यु हुने, उत्पत्ति हुनुभन्दा पनि अगाडि कयौँ कहिले कहिलेको त्यो सङ्ख्यामा गणना गर्न सकिन्न। त्यस बेला गोलोकधाममा परात्पर सच्चिदानन्द भगवान कृष्णद्वारा गौमाताको उत्पत्ति भयो। अब जाउँ गौमाताको कति महत्त्व छ मानव समाजमा भगवानको पूजन अर्चनमा। गौमाताको चार थुनमा धर्म, अर्थ, काम र मोक्ष यी सबै विरासित छन्। गौमाताको जुन दुध छ नि, त्यो दुध पिउनाले धर्म, अर्थ, काम, मोक्ष यी सम्पूर्ण फल हामीले प्राप्त गर्न सक्दछौँ। केवल भोजन मात्र होइन, गौमाताको दुध भोजन मात्र होइन, दुध सेवन गरेर पनि हामीहरूले धर्म कमाउँदछौँ, अर्थ पनि कमाएका हुन्छौँ र त्यसबाट हाम्रा इच्छाहरू पनि पूर्ण भइरहेका हुन्छन्। त्यसकारण गौमाताको दुध सेवन गर्नु भनेको यो पनि धर्म हो। तर अहिले कलियुगमा वास्तवमा हामीहरूले वास्तविक रियल गौमाताको दुध सेवन गर्न पाउँदैनौँ। कहाँ कहाँ कसको कसको कस्तो किसिमको दुध सेतो हुन्छ, तर त्यो दुध हो कि होइन त्यो पनि हामीहरूलाई थाहा छैन। गौमाताको रौँ रौँमा तीर्थ छ र 33 कोटी देवी देवताहरू पनि गौमाताको शरीरभित्रै निवास गर्नुहुन्छ भनेर पनि वेदमा बताइएको छ। गौमाताको शरीरमा भगवान नारायण स्वयं निवास गर्नुहुन्छ, शिवजी निवास गर्नुहुन्छ, ब्रह्माजी निवास गर्नुहुन्छ, सरस्वती निवास गर्नुहुन्छ, जति पनि देवी देवताहरू हुनुहुन्छ उहाँहरू सबै निवास गर्नुहुन्छ। भगवान परात्पर सच्चिदानन्द घन घनश्याम श्याम सुन्दरले सारा देवी देवताहरूलाई निमन्त्रण गर्नुभयो, आह्वान गर्नुभयो, तपाईँहरू आउनुहोस् आउनुहोस् आउनुहोस्, मैले गौमाताको उत्पन्न गरेको छु, उत्पत्ति गरेको छु, तपाईँहरू गौमाताको यो दिव्य शरीरभित्र निवास गर्नुहोस्। भगवान श्रीकृष्णले जब सारा देवी देवताहरूलाई, देव समाजहरूलाई यसरी आह्वान गर्नुभयो त सबैजना हतार हतार ए हो र प्रभु भन्दै हतार हतार गौमाताका विभिन्न शरीर अङ्ग प्रत्यङ्गमा निवास गर्न भनी आउनुभयो सुरभि गौमाता, कामधेनु गौमाताको। हेर्नुहोस् है। अनि त्यसपछि उहाँहरू सबैले आफ्नो स्थान रोज्नुभयो। कोही गौमाताको कानमा बस्नुभयो, कोही गौमाताको आँखामा बस्नुभयो, कोही गौमाताको अब विभिन्न शरीरका अङ्ग प्रत्यङ्ग, रोमकूप, प्रत्येक रोमकूपमा पनि एक एक देवी देवताहरू आएर वास गर्नुभयो। हामीले एउटा प्रसिद्ध तस्बिर देख्दछौँ, जुन तस्बिरमा गौमाताका प्रत्येक अङ्ग प्रत्यङ्ग प्रत्येक स्थानमा विविध कोटिका देवी देवताहरू वास गर्नुभएको बच्चा बेलामा हामी खुब देख्थ्यौँ, सायद यहाँहरूले पनि देख्नुभएको होला। वास्तवमा त्यो सत्य हो, यो यही घटनामा बनाइएको तस्बिर हो है। अनि यसरी सारा देवी देवताहरू गौमाताको दिव्य शरीरमा आएर निवास गर्नुभयो। सबैजना जानुभयो, तर तीनजना जानु भएन, तीनजना देवताहरू जानु भएन। उहाँहरू को को हुनुहुन्छ? एक हुनुहुन्छ गणेशजी, अर्को हुनुहुन्छ लक्ष्मीजी र अर्को हुनुहुन्छ गङ्गा मैया। उहाँहरू जानु भएन, उहाँहरू आफ्नै स्थानमा बस्नुभयो। उहाँहरू छोडेर सारा जति पनि देव समाज हुनुहुन्छ, सारा देव समाज गौमाताको शरीरमा निवास गर्न जानुभयो। शिवजीको कैलाशधाम खाली भयो, लक्ष्मीजीको वैकुण्ठलोक खाली भयो, इन्द्रजीको इन्द्रलोक पनि खाली भयो, सारा देव समाज खाली भए र गणेशजी, लक्ष्मीजी र गङ्गा मैया मात्रै रहनुभयो आफ्नो परिकरहरूका साथमा। अनि गणेशजी आफ्ना मातापिताको पाउ छुनको लागि कैलाशमा जानुहुन्छ त मातापिता देख्नुहुन्न, उहाँहरू त उहाँलाई छोडेर गौमाताको दिव्य शरीरमा निवास गर्न भनेर गइसक्नु भएको रहेछ। अनि त्यसै गरी माता लक्ष्मी पनि वैकुण्ठमा जानुहुन्छ, नारायणलाई देख्नुहुन्न, कसैलाई पनि देख्नुहुन्न, सबैजना गौमाताको शरीरमा निवास गर्न भनेर जानुभएको थियो। त्यसरी गङ्गाजी पनि जानुभयो, उहाँले पनि कसैलाई देख्नु भएन। अनि सबजना एक ठाउँमा भेला, तिनैजना एक ठाउँमा भेला हुनुभयो। अब के गर्ने? उहाँहरूले निर्णय गर्नुभयो, अब हामी यसरी धुनधुन्ती एक्लै बसेर त हुँदैन, कोही पनि हुनुहुन्न, त हामी मात्रै किन एक्लै बस्ने, त हामी पनि जाउँ गौमाताको शरीरमा, हामी पनि निवास गरौँ। त त्यसपछि उहाँहरू तिनैजनाले यो निर्णय गर्नुभयो कि उहाँहरू पनि अब गौमाताको दिव्य शरीरमा गएर निवास गर्ने। हेर्नुहोस् है, जब गाउँ नै पुरै खाली हुन्छ भने गाउँमा बसेर के गर्नु, त्योभन्दा सबैजना जहाँ गएका छन् त्यहीँ जानु बुद्धिमानी हो भनेर उहाँहरूले निष्कर्ष निकाल्नुभयो र उहाँहरू त्यतैतिर जानुभयो गोलोकमा। र परात्पर भगवान सच्चिदानन्द घन श्याम सुन्दर त्यहाँ निवास गर्नुभएको थियो। उहाँले गणेशजी अनि गङ्गा मैया लक्ष्मीजीलाई बोलाउनु भयो, ए आउनुहोस् आउनुहोस्, हजुरहरू छुट्नु भएको रहेछ, आउनुहोस् आउनुहोस्। भगवान्ले उहाँहरूलाई बोलाउनु भयो। उहाँहरूले पनि श्रीकृष्ण परात्पर भगवान्लाई प्रणाम गरिदिनु भयो र गौमातालाई पनि प्रणाम गर्नुभयो र भगवान्लाई भन्नुभयो, हे प्रभु, हामी पनि गौमाताको शरीरमा निवास गर्न चाहन्छौँ, कृपया अब हामीलाई पनि गौमाताको शरीरमा स्थान दिनुहोस्।
भगवान श्रीकृष्णले उहाँहरूलाई भन्नुभयो, ओहो हजुरहरूले एकदमै महान इच्छा राख्नुभयो। भगवान श्रीकृष्णले उहाँहरूलाई भन्नुभयो, ओहो हजुरहरूले महान इच्छा त राख्नुभयो, तर के गर्ने, हजुरहरू ढिला आउनुभयो, अलि अगाडि आउनु भइदिएको भए हजुरहरूलाई गौमाताको अङ्ग प्रत्यङ्ग वा शरीरको कुनै स्थानमा राख्न सकिन्थ्यो होला। अहिले त हेर्नुहोस् गौमाताको शरीर पुरा प्याक भएको छ, एउटा रौँ पनि खाली छैन, काहीँ केही राख्न सक्ने ठाउँ छैन। त्यस कारणले गर्दाखेरि अब मेरो बसको कुरो भएन। यदि हजुरहरूले गौमातालाई गएर प्रार्थना गर्नुभयो, निवेदन गर्नुभयो भने हुनसक्छ गौमाताले कुनै स्थान हजुरलाई मिलाइदिन सक्नुहोला, तर मैले भने अहिले मिलाउन सकिनँ। कुनै एउटा ठाउँ, कुनै एउटा स्थान पनि मैले गौमाताको शरीरमा देखेको छैन, सबैतिर प्याक भएको छ। त्यसपछि उहाँहरू गौमाताको चरणमा पर्नुभयो, हे गौमाते, हामीले गल्ती गऱ्यौँ, आउनमा ढिला गऱ्यौँ, अहिले यसो हेरेको त हजुरको शरीरमा त कहीँ बस्ने स्थानै छैन, सबै प्याक छ, कृपया हामीलाई पनि कुनै एक, बरु जहाँ भए पनि होस्, कुनै एक स्थान मिलाइदिनु होला ताकि हामी पनि हजुरमा बास गर्न सकौँ। यस प्रकार तिनै देवदेवीले प्रार्थना गर्नुभयो। तब गौमाताले पनि उहाँहरूलाई भन्नुभयो, हे देव, हे देवी, तपाईँहरू एकदमै महान हुनुहुन्छ, भगवानका महान सेवक हुनुहुन्छ। म हजुरहरूलाई लज्जित गराउन चाहन्न, हजुरहरूलाई दुखित गराउन चाहन्न। मेरो शरीरमा कतै पनि अब हजुरहरूलाई राख्न सक्ने ठाउँ स्थान खाली छैन, सबैतिर कुनै आसन पनि खाली, सबै आसन प्याक भइसकेको छ। अलिकति ढिला गर्नुभयो, समयमा आउनु भइदिएको भए सम्भवतः काहीँ न काहीँ यसो कोचकाच गरेर भए पनि मिलाउन सकिन्थ्यो, अब मिलाउन सकिँदैन। त्यसपछि उहाँहरू फेरि कृष्णकोमा जानुभयो, प्रभु लौ न, गौमाताले यस्तो भन्नुभयो, अब हामी बस्ने कहाँ, कुन ठाउँमा बस्ने, हामीलाई त जसरी पनि गौमाताको शरीरमा ठाउँ दिनु पर्यो। तब भगवान श्रीकृष्णले मुस्कुराउँदै भन्नुभयो, हे देवदेवीगण, तपाईँहरूले देखिहाल्नुभयो कि गौमाताको शरीरमा एउटा रौँ जति स्थान पनि खाली छैन, सबै प्याक भइसकेको छ। तर दुईटा स्थान भने खाली छ। ती दुईटा स्थानलाई भने चाहिँ अन्य देवी देवताहरूले रोज्नु भएन, वास्ता गर्नु भएन, कि तपाईँहरू त्यो दुईटा स्थानमा बस्न चाहनुहुन्छ? त यस प्रकार भगवानले भन्नुभयो। त्यसपछि उहाँहरूले विचार गर्नुभयो, एक त ढिलो आएर अनि आफ्नै ऐश्वर्यले फुलेर बसेको भएर आज यति झन्झट भोग्नु पर्यो, कुनै एउटा स्थान पाइएन, अब त्यो गौत र गोबर पनि त्याग्यो भने त बस्ने ठाउँ कहीँ पनि हुँदैन प्रभु। हुन्छ प्रभु, हुन्छ हुन्छ, त्यही भए पनि ठिक छ प्रभु, हामी आरामले बस्छौँ भनेर तिनै देवदेवीले यो एकै स्वरमा भन्नुभयो। त्यस दिनबाट लक्ष्मीजी गणेशजीका साथमा गोबरमा निवास गर्नुभयो गौमाताको, र गङ्गाजी गोमूत्रमा निवास गर्नुभयो। त्यसकारण शास्त्रमा बताइएको छ, यदि गङ्गाजीको जल उपलब्ध छैन भने एक दुई थोपा गोमूत्रले पनि शुद्धिकरण गर्न सकिन्छ, अथवा गोमूत्रले स्नान गर्यो भने पनि गङ्गाजीमा स्नान गरे जतिकै फल हुन्छ। र गङ्गाजीको जति कीटनाशक गुण छ त्यो गोमूत्रमा पनि छ भनेर शास्त्रमा बताइएको छ। र गोमूत्रमा विभिन्न साइन्टिफिक रिसर्चहरू पनि भइसकेका छन्। अधिकांश रोगहरू निर्मूल गर्न सक्ने शक्ति गोमूत्रमा छ। कारण किन? किनकि साक्षात गङ्गाजी हुनुहुन्छ गोमूत्रमा निवास गर्नुभएको। त्यस कारणले गर्दा हाम्रो धर्म संस्कृति, हाम्रो संस्कार परम्परामा गौमाताको गोबर र गौमूत्र अति नै महत्त्वपूर्ण। हरेक पवित्र कार्यमा, हरेक पुण्य कार्यमा, हरेक संस्कारमा, हरेक अनुष्ठानमा नभई नहुने। हेर्नुहोस् है त, आजकल पढे लेखेका कथित मै हुँ भन्ने मानिसहरू, पश्चिमाहरूको सिको गर्न पल्किएका मानिसहरू, ए त्यो प्राणीको मलमूत्र पनि कहीँ प्रयोग गर्दछन्, आफ्नै जस्तो मलमूत्र सोचेर गौमाताको मलमूत्रको निन्दा गर्ने गर्दछन्, उपहास गर्ने गर्दछन्। एक्चुअली त्यो अज्ञानता हो, त्यो ज्ञान नभएको कारणले गर्दा हो। त्यसकारण हामीहरू देख्ने गर्दछौँ, जब गोवर्धन पूजाको दिन हुन्छ नि, दीपावलीको भोलिपल्ट, त्यस बेलामा गोबरकै पहाड प्रतिमा बनाइएको हुन्छ र त्यहाँ पूजा गर्ने गर्दछन् भक्त श्रद्धालुहरू। अनि त्यसै गरी होलीका दिन गुइठाहरू जम्मा पारेर बाल्ने गरिन्छ। अनि त्यसै गरी होलीका दिन गुइठाहरू जम्मा पारेर बाल्ने गरिन्छ। दीपावलीको दिन आँगनमा गोबरको लक्ष्मी र गणेशजीको प्रतिमा बनाइएर पूजा गर्ने चलन छ, हो कि? हामीले देखेका छौँ।
गणेशजी र लक्ष्मीजीको प्रतिमा बनाएर पूजा गर्ने गरिन्छ। किन? किनकि गणेशजी र लक्ष्मीजी गोबरमा निवास गर्नुभएको छ। त्यसकारण हाम्रो यो समाजमा एउटा चलन छ कि कसैले बदमासी गर्यो, कोही चाहिँ एकदमै मूर्ख भयो भने तँलाई गोबर गणेश भन्ने चलन छ, हैन? कसैलाई गाली गर्नु भने ए त्यो त गोबर गणेशै रहेछ भन्ने गर्दछन्। किन? किनभने धेरै पुरानो इतिहास। कहिलेकाहीँ हामीहरूले जान अन्जानमा यस्ता शब्दावलीहरू प्रयोग गर्दछौँ जसको धेरै पुरानो इतिहास हुने गर्दछ। केवल यो सृष्टिको मात्र इतिहास होइन, यो सृष्टिभन्दा धेरै परको र धेरै पहिलेको। जस्तै गोबर गणेश भन्ने शब्द यो सृष्टि होइन, यो सृष्टिभन्दा पनि धेरै अगाडिको, अब कहिले कहिलेको, जुन समय परात्पर श्रीकृष्णबाट सुरभि र कामधेनु गाईको उत्पत्ति भएको थियो र गणेशजी र लक्ष्मीजी गोबरमा निवास गर्नुभएको इतिहाससँग सम्बन्धित छ। ल हेर्नुहोस् त, उहाँ त्यहाँ निवास गर्नुभयो गोबरमा, त्यस कारणले गोबर गणेश भनियो। यसलाई तपाईँहरूले अन्यथा नसोच्नुहोस्, नराम्रो नमान्नुहोस् यदि तपाईँलाई कसैले गोबर गणेश भन्यो भने। त्यही कारणले गर्दा शास्त्रमा बताइएको छ गौमाताको दुध जति अमृतमय छ त्योभन्दा गौमाताको गोबर र गौत अमृतमय छ। यदि तपाईँ हामी आफ्नो घरलाई गौमाताको गोबर वा गौतले लिपपोत गर्दछौँ भनेदेखि त्यसबाट हामीहरूले कति फाइदा प्राप्त गर्दछौँ र हामी कति ठुलो सङ्कटबाट सुरक्षित रहन्छौँ भन्ने कुरा यदि हामीहरूले थाहा पायौँ भनेदेखि हामीहरू आजै गोबर बटुलेर आफ्नो घर लिपपोत गर्न तम तयार हुन्छौँ। म तपाईँहरूलाई एउटा वास्तविक घटना सुनाउन जाँदैछु। यो आजभन्दा लगभग 30-40 वर्ष अगाडिको घटना हुनुपर्छ। यो 1984 भोपालमा, भारतको भोपालमा एउटा यस्तो दुःखद घटना घटेको हुन्छ कि त्यहाँ ग्यास ट्रेजेडी भएको हुन्छ अथवा ग्यास विस्फोट भएको हुन्छ। विषाक्त ग्यास विस्फोट भएर पुरा गाउँ सखाप, प्राय अधिकांश मानिसहरू त्यो गाउँमा जति पनि मानिसहरू छन् अधिकांश मानिसहरू मरे र जो जो जीवित भए उनीहरू पनि लुला लङ्गडा अपाङ्ग भएर बाँचे र आजसम्म पनि त्यो विषाक्त जुन ग्यास विस्फोटबाट जुन प्रभाव थियो त्यो आजसम्म पनि उनीहरूको 3-4 पुस्तासम्म पनि रहिरहेको छ। हेर्नुहोस् है त, त्यो बेलामा एउटा घटना घटेको हुन्छ। त्यो घटना के हो भनेदेखि त्यो ग्यास विस्फोट भएको अलि नजिकै एउटा ब्राह्मणको घर थियो र त्यो ब्राह्मणले प्रतिदिन आफ्नो घरमा गोमूत्र र गोबरले लिपपोत गर्ने गर्नुहुन्थ्यो र साथै गुइठाले यज्ञ गर्ने गर्नुहुन्थ्यो। हेर्नुहोस् है, गुइठाले यज्ञ गर्ने गर्नुहुन्थ्यो र गोमूत्रले लिपपोत गरेको र गोबरले लिपपोत गरेको घरमा निवास गरेर गाईको गुइठाबाट यज्ञ गर्नुभएको कारणले गर्दाखेरि त्यो ब्राह्मणमा त्यो ग्यास विस्फोट भएर कुनै पनि प्रभाव परेन, न उहाँमा प्रभाव पर्यो न उहाँको परिवारजनलाई नै त्यसले असर गर्यो। बाँकी सम्पूर्ण गाउँलेहरूलाई त्यो विषाक्त ग्यासले आजसम्म पनि असर गरिरहेको छ। यसबाट हामीहरूले यस्ता अनेकौँ उदाहरणहरू छन्, साइन्टिफिक र साथै सोसियल। तर मानिसहरूले यी उदाहरणहरूलाई त्यति धेरै प्रायोरिटी दिँदैनन्, सिक्न चाहँदैनन्, उनीहरू कानमा तेल हालेर बस्न चाहन्छन्। तर शास्त्रमा यस प्रकार गौमाताको महत्त्व बताइएको छ। कृष्णको नाम गोविन्द, गोपाल र कृष्णको धामको नाम गोलोक। किन? किनकि भगवान श्रीकृष्ण गाईका रक्षक हुनुहुन्छ, गाईका अतिशय प्यारा हुनुहुन्छ र हाम्रो लागि पनि, जो हामी श्याम सुन्दर राधा रानीका भक्तहरू, श्याम सुन्दरका भक्तहरू, हाम्रो लागि पनि गौमाता उत्तिकै प्यारो र महत्त्वपूर्ण हुनुहुन्छ। राधे राधे। श्रील प्रभुपाद की जय। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। गोपाष्टमी की जय।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।